हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जहाँनिर अनुसन्धान हुनुपर्थ्यो त्यहाँनिर चाहिँ अनुसन्धान भएन।
केही
बम दिदीबहिनी अनुसन्धानको दायरामा, प्रभावकारी अनुसन्धानको दायरामा आउनुपर्ने। लास पोल्नका लागि जसले हस्ताक्षर गर्यो समथिङ के भण्डारी मामा भनिएका व्यक्ति, उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने। त्यसपछि गएर प्रमाण लोप गरेको भनिएका प्रहरीहरूलाई पनि प्रभावकारी अनुसन्धानमा ल्याउनु पर्ने। एसपी विष्टलाई तपाईँको चाहिँ बर्खास्त गरेर उन्मुक्ति हुँदैन नि, एसपी विष्टलाई प्रभावकारी अनुसन्धानमा ल्याउनु पर्थ्यो। के कारणले उनले चाहिँ यस्तोसम्मको हरकत गरे भन्ने। यो सावित्री सुवेदी भन्ने मान्छेसँग त मेरो कुनै सरोकार पनि होइन र यो पीडित पनि होइन। यो तपाईँको चाहिँ अनुसन्धानको त्यो विषयको अनुसन्धान दायरामा अब चाहिँ पर्न पर्ने हो कि भन्न पर्न लाग्यो। दोषी बम दिदीबहिनी हो कि होइन भन्ने कुरो भोलि प्रमाणित हुने कुरा हो। तर साँच्चीकै उनीहरू दोषी रहेछन् र उनलाई जोगाउनलाई निर्दोष भनेर तपाईँको चाहिँ सडकमा घोषणा गरिन्छ भने त्यो व्यक्तिलाई चाहिँ मुलुकी फौजदारी संहिताले कारवाही हुन्छ भोलि। कसैलाई व्यक्तिगत आरोप लगाएको र अनर्गल अवाञ्छित आरोप लगाएको छ भने मैले उहिले च्यालेन्ज गरिदिएको छु, तिमी कोर्ट जाऊ, अदालत जाऊ, कानुन जाऊ, कता जाने हो जाऊ, होइन भने तिमी चाहिँ हत्या र बलात्कारको मुद्दाको अनुसन्धानको दायराभित्रको व्यक्ति हौ। त्यो व्यक्तिलाई निर्दोष हो या दोषी हो भनेर सडकमा ल्याएर भनाउने व्यक्ति पनि दोषी हुन्छ। कसले समर्थन गर्छ, कसले विरोध गर्छ, कसले गाली गर्छ, कसले मेरो नाम लिन्छ, कसले एकार लाउँछ, कसैले के भन्छ, त्यो मेरो विषय होइन। यो सबको मुख थुन्न हिँड्ने मेरो काम पनि होइन। आफ्नो कोर्स आफूले गर्ने हो। रामबहादुर बमजनमाथि केही व्यक्तिहरूले अभियोग लगाए, त्यो कुरा हामीसँग पनि आयो र केही व्यक्तिहरू हामी कहाँ पनि आउनुभयो। सरकार प्रभावकारी अनुसन्धान गर्न डराएको छ। रामबहादुर बमजन एउटा एथनिक ग्रुपको या धार्मिक समूहको कुनै ऊ भएका कारणले डरायो या जातीय कारणले डरायो, के कारणले डरायो? उहाँहरूको चाहिँ पार्टी कुन स्वार्थले मिल्यो त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू केमिस्ट मिलेको पोलिटिसियनहरू होइन। हिजो हतियार उठाएर गणतन्त्र ल्याउँछु भनेर 10 वर्ष लडेको, एउटा हतियार उठाएको भनेका नाममा तपाईँको चाहिँ आन्दोलन गरेको।
आज हामीसँग हुनुहुन्छ मानव अधिकार सङ्गठनका अध्यक्ष ईन्द्र प्रशाद अरियाल। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आजभोलि विशेष गरेर कस्ता खालका मुद्दाहरू आइरहेका छन् त्यो विषयमा छर्लङ्ग पारिदिनु न।
अहिले सेटल हुन नसकेका द्वन्द्वकालीन मुद्दाका विषयहरूमा बढी चर्चा छ हामीसँग। द्वन्द्वकालीन पीडितहरू बढी आउने गर्नुभएको छ। किन पनि आउनुहुन्छ भने जतिखेर द्वन्द्व थियो र द्वन्द्वमा उहाँहरूको पीडा पोख्ने थलो पनि यही सङ्गठन थियो धेरैजनाको। त्यतिखेर पनि हामीले उहाँहरूलाई चाहिँ कम्तीमा कुनै बेलामा तिम्रो अधिकार प्राप्त हुन्छ, तिमीले न्याय प्राप्त गर्छौ, भोलि राजनीतिक दलहरूको परिवर्तन पश्चात न्याय पाउनलाई सहज हुन्छ भन्ने गरेका थिए। त्यसका आशाले पनि एउटा चाहिँ तपाईँको द्वन्द्वकालीन मुद्दाका विषयमा मान्छेहरूले छेपारोलाई जस्तो रङ्ग फेरेको अवस्था छ। सरकारसँग नजिक भएका व्यक्तिहरूले सरकारसँग सम्बन्धित भएर आफू अनुकूल हुँदाखेरि चाहिँ द्वन्द्वकालीन मुद्दाहरूलाई फरक ढङ्गले व्याख्या गर्ने र प्रतिकूल हुँदा त्योभन्दा फरक ढङ्गले व्याख्या गर्ने गरेर त्यसलाई चाहिँ सत्ता आरोहणको भर्याङ बनाएको हुनाले पनि उहाँहरूलाई धेरै कुरामा न्याय प्राप्त गर्ने कुरामा अविश्वास पैदा भएको एकातिर भने अर्कोतिर सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोगहरूको काम कारबाहीका विषयमा पत्यार लायक नभएको पीडितहरूलाई र सरकारले उचित ऐन नदिएको भन्ने ती आयोगहरूको आफ्नो भनाइ र अहिले पनि तपाईँको चाहिँ ऐन परिवर्तन गर्दाखेरि आयोगको म्याद थप्ने विषय बाहेक अन्य कुरा नबोलिएको, त्यस कारणले गर्दा द्वन्द्वका पीडितहरूले आफूले न्याय प्राप्त गर्छु भन्ने आशा मर्दै गएको कारणले पनि उहाँहरू बार बार हामीसँग यो विषयमा छलफलका लागि आउनुहुन्छ र उहाँहरूले आफूले गरेका कार्यक्रमहरूमा पनि यो विषयमा बोलिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो भनेर हामीसँग अनुरोध पनि गर्नुहुन्छ। यिनै यिनै विषयहरू छन् हामीसँग आउने विषयहरू।
विशेष गरेर के छ भनेदेखि वर्तमान नेपालमा दुईटा सङ्गठन छ, जुन तपाईँको लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन। जुन वाम गठबन्धनको यो बेलामा सरकार पनि रहेको छ। यो बेलामा वाम गठबन्धनले आफ्नै जुन पीडितहरूलाई न्याय नदिँदाखेरि किन मानव अधिकार कर्मीहरू चाहिँ सुस्ताएको भन्ने कुराहरू पनि आइरहेको छ, के हो?
मानवाधिकार कर्मीहरू सुस्ताको साँच्चीकै हो, त्यो हामीले पनि अनुभव गरेका छौँ। जो तपाईँको वाम गठबन्धनसँग नजिक भएका साथीहरू जसले हिजो चाहिँ कुरालाई उचाल्ने गर्नुभएको थियो होइन, हामीले त्यो कुराहरूलाई चाहिँ एउटा मिडल रूपमा जे हो त्यसलाई फ्याक्टमा हेर्दाखेरि उहाँहरूले त्यसलाई एक्जागरेसन पनि गर्नुहुन्थ्यो। आज त्यही विषयलाई फेरि चाहिँ उहाँहरू एकाएक न्याय प्राप्त भइसक्यो भन्ने खालको या यो विषय चाहिँ माइनर हो र बाँकी कुराहरू चाहिँ मेजर हुन् भन्ने कुरामा लाग्नुभयो। त्यसले गर्दाखेरि अब उहाँहरूलाई मानवाधिकार कर्मी भन्नु नभन्नु अब त्यो आफ्नो ठाउँमा छ, हामीले नभनेर पनि कुनै औचित्य राख्दैन।
तर मानव अधिकारका विषयमा या चाहिँ तपाईँको चाहिँ व्यक्तिको वैयक्तिक न्यायका विषयमा, वैयक्तिक अधिकारका विषयमा भन्दा पनि सत्ता, सरकार, पोलिटिक्स होइन, परियोजना, त्योसँग मात्र चाहिँ सरोकार भएर पनि ती कुराहरू उठेका होलान्। त्यो को को हुन् भनेर कसैलाई इङ्गित गरेर हामी चाहँदैनौँ र त्यो जरुरी पनि छैन। तर विषय चाहिँ के हो भने राजनीति गर्ने नेतृत्वमा थर्ड कन्ट्रीको समस्या कहाँनिर रहेछ भनेदेखि राजनीतिलाई तपाईँको सत्ता आरोहणको भर्याङ मात्र मानिँदो रहेछ र राजनीतिलाई वास्तवमै राजनीति सत्ता आरोहणको भर्याङ चाहिँ हो नै, तर राजनीतिक द्वन्द्वहरू, राजनीतिक आन्दोलनहरू या पीडितको कुरा, पीडकका कुरा या तपाईँको बन्दुक उचालेका कुरा, यी नितान्त तपाईँको चाहिँ सत्ता आरोहणको भर्याङ मात्र चाहिँ नहुनु पर्ने थियो। यो तपाईँको एउटा समाज परिवर्तनका लागि, विकास निर्माणका लागि, न्यायका लागि हुनुपर्ने हो, तर त्यो देखिएन। त्यो नदेखिनु भनेको उहाँहरूको न्यायप्रतिको अकर्मण्यता हो, एकाधिकार सोच हो र उहाँहरू न्याय दिनप्रति चाहिँ विमुख हुनुहुन्छ भन्नेको प्रमाण हो।
खास गरेर के हो भनेदेखि केही समय अगाडि माइती घर मण्डलामा जुन द्वन्द्वकालीन पीडितहरू जुन हात खुट्टा कसैले परिवार गुमाएका, कसैले बाबुआमा गुमाएका, कसैले आँखा हात खुट्टा सबै गुमाएका त्यहाँ अनसनमा बसिरहनु भएको थियो। त्यो बेलामा जुन अहिले वाम गठबन्धनकै सरकार भएको बेलामा प्रहरीहरूले चाहिँ उहाँलाई धेरै कुटपिट शुद्ध गरेर जुन ट्रमा सेन्टरमा सम्म लगेर उपचार भइरहेको थियो। किन यो सरकारले यो विषयमा
होइन, मूलत हाम्रो राजनीतिक दलहरू तपाईँको सत्ता प्राप्त गरिसकेपछि नागरिकको अधिकारका कुरा या न्यायका कुराहरू गौण ठान्छन्, त्यसलाई तपाईँको चाहिँ महत्त्वपूर्ण ठानिँदैन। र लोकतन्त्र हाम्रो संविधानको चाहिँ प्रस्तावनामा लेखिएको मात्र हो, प्रयोगमा लोकतन्त्र छैन। त्यसकारण हामी चाहिँ साँच्चीकै लोकतन्त्रको खोजीमा पनि छौँ। र अहिलेको सरकारको कुरा गर्ने हो भनेदेखि समग्र मेन्टालिटी नै त्यही छ। त्यहाँमाथि पनि यो सरकारको कुरा गर्ने हो भने यो सरकार आफूलाई सत्ता आरोहण गर्दाखेरि तपाईँको चाहिँ हत्या हिंसालाई माध्यम बनाएर त्यसलाई वैधता दिन खोजेर त्यो आधारमा सत्ता हत्याको हुनाले पनि वैयक्तिक अधिकारका कुराहरूमा, नागरिक अधिकारका कुराहरूमा, तपाईँको चाहिँ वाक स्वतन्त्रताका कुराहरूमा या तपाईँको चाहिँ फ्रिडमका कुराहरूमा, यो कुराहरूमा यिनीहरू सङ्कुचन हुनु स्वाभाविक पनि हो र यो क्यारेक्टर पनि हो उहाँहरूको।
तपाईँ खास गरेर के छ भने मानव अधिकार सङ्गठनका अध्यक्ष पनि हुनुहुन्छ र केही समय अगाडि सावित्री सुवेदी र बम दिदीबहिनीले चाहिँ तपाईँलाई उहाँहरूको विषयमा चाहिँ यो निर्मल हत्याकाण्डको विषयमा चाहिँ आरोप पनि तपाईँले लाउनु भयो अरे व्यक्तिगत कुराले गर्दाखेरि, त्यो आरोप आइरहेको थियो, के हो त्यो क्लियर गराइदिनु न।
त्यो चाहिँ हामीले त्यसको स्थलगत अनुगमन गरेका थियौँ। त्यो घटना सहज रूपमा सेटल भएन र त्यो घटनामा तपाईँको चाहिँ प्रहरीले ज्यादती पनि गर्यो पछिल्लो समयमा शान्तिपूर्वक जुलुसमा, धरनामा। त्यसपछि हामीलाई के लाग्यो भने राज्यको कुनै स्रोतहरू या राज्यको कुनै हिडन इन्ट्रेस्ट नभएसम्म यसरी चाहिँ सर्वसाधारण नागरिकमाथि राज्य खनिँदैन भन्ने हामीलाई लाग्यो। त्यस कारणले त्यो अनुगमन पनि गऱ्यौँ, स्थानीय व्यक्तिहरू पनि भेट्यौँ। त्यहाँ सबै कुरा बुझ्दा भेट्दा हामीलाई के लाग्यो भने त्यहाँ केही निश्चित दायराहरू देखिए जहाँनिर अनुसन्धान हुनुपर्थ्यो त्यहाँनिर चाहिँ अनुसन्धान भएन। त्यो अनुसन्धान कहाँनिर हुनुपर्थ्यो भन्ने कुरो चाहिँ हो भने बम दिदीबहिनी अनुसन्धानको दायरामा, प्रभावकारी अनुसन्धानको दायरामा आउनुपर्ने।
केही समय
त्यसपछि गएर अरू कुराहरू पनि लेखेका छौँ, उहाँहरू मात्रलाई भनेनौँ हामीले। त्यसपछि गएर स्थानीय चाहिँ ब्यारेकलाई पनि भनेका छौँ हामीले, होइन, तिन चारवटा क्राइटेरिया राखेका छौँ। त्यसपछि लास पोल्नका लागि जसले हस्ताक्षर गर्यो समथिङ के भण्डारी मामा भनिएका व्यक्ति, उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने। त्यसपछि गएर प्रमाण लोप गरेको भनिएका प्रहरीहरूलाई पनि प्रभावकारी अनुसन्धानमा ल्याउनु पर्ने। एसपी विष्टलाई तपाईँको चाहिँ बर्खास्त गरेर उन्मुक्ति हुँदैन नि, एसपी विष्टलाई प्रभावकारी अनुसन्धानमा ल्याउनु पर्थ्यो। के कारणले उनले चाहिँ यस्तोसम्मको हरकत गरे भन्ने भनेको हामीले 1 2 3 4 5 भनेर बम दिदी बहिनी पनि अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने कुरा हाम्रो प्रतिवेदनमा लेखेकै थियो। त्यसमा हाम्रो कुनै टाउ दुखाइ पनि होइन। आज पनि हामी त्यो अनुसन्धानको दायरामा छौँ र उहाँहरू अनुसन्धान दायरामा हुनुहुन्छ। किन हुनुहुन्छ भने प्रभावकारी अनुसन्धानमा चाहिँ हुनुहुन्न, होइन। तपाईँको चाहिँ मलाई लाग्छ केही दिन यो बिचमा तपाईँको कञ्चनपुरको प्रहरी प्रमुखले पनि त्यो विषय बोल्नु भएको छ। उहाँहरूलाई चाहिँ निर्दोष भनेर हामी भन्न सक्दैनौँ, किनभने उहाँहरू अनुसन्धानको दायरामा हुनुपर्छ भनेर चाहिँ कुबेर कठारले आफूले बोल्नु भएको छ।
तपाईँको बिचमा एउटा कुरा काटेँ, के थियो भनेदेखि तपाईँहरूले चाहिँ तपाईँले व्यक्तिगत तर्फबाट हो या के अरे भनौँ न मानव अधिकार सङ्गठनको तर्फबाट हो, सावित्री सुवेदी र बम दिदीबहिनीले चाहिँ ईन्द्र प्रशाद अरियाल चाहिँ स्थलगत भ्रमण गर्न गएको छैन र तपाईँले हरेक कुराको आरोप शुद्ध लगाउनु भएको बम दिदीबहिनीलाई भन्ने कुरा चाहिँ सावित्री सुवेदीले खोल्नु भएको थियो रिपोर्टर क्लबमा।
तपाईँ त्यहाँनिर सहभागी हुनु भएन, त्यो के कारण थियो?
यो सावित्री सुवेदी भन्ने मान्छेसँग त मेरो कुनै सरोकार पनि होइन र यो पीडित पनि होइन। यो तपाईँको चाहिँ अनुसन्धानको त्यो विषयको अनुसन्धान दायरामा अब चाहिँ पर्न पर्ने हो कि भन्न पर्न लाग्यो। किनभने किन दोषीलाई उम्काउनका लागि किन लागि पर्दैछ मान्छे? हाम्रो तपाईँको चाहिँ मुलुकी फौजदारी संहिताले के भन्छ भने दोषी जसले दोषीलाई दोषी बम दिदीबहिनी हो कि होइन भन्ने कुरो भोलि प्रमाणित हुने कुरा हो। तर साँच्चीकै उनीहरू दोषी रहेछन् र उनलाई जोगाउनलाई निर्दोष भनेर तपाईँको चाहिँ सडकमा घोषणा गरिन्छ भने त्यो व्यक्तिलाई चाहिँ मुलुकी फौजदारी संहिताले कारवाही हुन्छ भोलि। त्यस कारण त्यो उहाँको पाटोमा छोडिदिउँ, अब विषय नसक्यो। तर आरोप के लगाइयो भने कसैलाई व्यक्तिगत आरोप लगाएको र अनर्गल अवाञ्छित आरोप लगाएको छ भने मैले उहिले च्यालेन्ज गरिदिएको छु, तिमी कोर्ट जाऊ, अदालत जाऊ, कानुन जाऊ, कता जाने हो जाऊ, होइन भने तिमी चाहिँ हत्या र बलात्कारको मुद्दाको अनुसन्धानको दायराभित्रको व्यक्ति हौ। त्यो व्यक्तिलाई निर्दोष हो या दोषी हो भनेर सडकमा ल्याएर भनाउने व्यक्ति पनि दोषी हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको सरकारकै भिजिलान्ते प्रयोगले यस्ता व्यक्तिहरू प्रयोग गरेर न्याय मार्ने काममा चाहिँ उत्प्रेरित गरिएको कार्यप्रति हाम्रो खेद छ र यस्ता गलत काम गर्ने व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ, तर प्रमोट गर्छ, समस्या त्यहाँनिर छ।
सावित्री सुवेदी खास गरेर त्यहाँनिर तपाईँले अहिले कुरा गरिसक्नुभयो, उहाँ एउटा भनौँ न वास्ता गर्ने अर्को सरकारवाला पनि होइन भन्ने कुरा गरिसक्नु भएको छ, तर पटक पटक तपाईँको नाम लिइरहनु भएको छ नि त उहाँले त।
अब एक सबै मान्छेले नाम लिन्छन्, कसको नाम लिनलाई मुख थुन्न जाउँ त म? अब नाम लिने त्यो उसको कोर्स हो, नाम लिने उसको कोर्स हो,
अनि के होइन, केही समय अगाडि त उहाँ आफैले पनि भन्नुभएको थियो, केही समय अगाडि उहाँले के नि भन्नुभएको थियो भने बम दिदीबहिनीलाई पनि दोषी ठहराउनु भएको थियो।
त्यो म उनीहरूको विषयमै जान्न होइन। त्यो कसले के भन्यो भन्ने मेरो विषय होइन, म के भन्छु त्यो मेरो विषय हो, मेरो जिम्मा हो। मैले दिएको प्रतिवेदनमा म अडिन्छु र मैले दिएको प्रतिवेदनले सरकारलाई यो मुद्दामा अनुसन्धान गर्नलाई सहयोग गर्छ भन्ने लागेर मैले त्यो प्रतिवेदन चाहिँ दिएको हो। त्यसका विषयमा हामी यथास्थान अडानमा छौँ। त्यो विषयमा कसले समर्थन गर्छ, कसले विरोध गर्छ, कसले गाली गर्छ, कसले मेरो नाम लिन्छ, कसले एकार लाउँछ, कसले के भन्छ, त्यो मेरो विषय होइन। यो सबको मुख थुन्न हिँड्ने मेरो काम पनि होइन। आफ्नो कोर्स आफूले गर्ने हो।
म हजुरलाई ईन्द्र प्रशाद अरियल भन्दा पनि विशेष गरेर मानव अधिकारवादीको रूपमा एउटा यो निर्मला हत्याकाण्डको विषयमा एउटा अन्तिम क्वेसन सोध्छु। जुन अब हत्यारा र बलात्कार पछाडि 7-8 महिना भइसक्यो जुन यो केस, तैपनि मानव अधिकारवादीले किन चाहिँ मौन छ यो विषयमा? अहिलेसम्म 7 महिना 8 महिनासम्म चाहिँ यो हत्यारा
अब म मौन छैन, अर्को किन मौन छ भन्ने उसैले जानोस्। म चाहिँ मौन छैन, देखिरहनु भएको छ। योभन्दा कति बोल्ने, बोलेको बोले भएर बोले चाहिँ धेरै भयो कि भन्ने गरेको छु। अब प्रक्रियामा कम गर्यो भन्नुहुन्छ भने यो विषयमा मुद्दा चलाउनु पर्छ र अनुसन्धान गर भनेर हामीले दबाब दिएका हो र त्यस कारण यति खेप्नु परेको छ। तपाईँ जुन क्वेसन सोध्दै हुनुहुन्छ त्यो सोध्नुको कारण पनि म मौन नभएको कारणले सोधे हो, त्यस कारण त्यहीँनिर कुरो मिलेन। अर्को कुरा हो भने के हो भने एसपी विष्टले दिएको तपाईँको चाहिँ टर्चरको विषय अनार्गल, त्यसपछि प्रमाण लुकाएको विषयमा पनि हामीले मुद्दा हाल्नलाई सहयोग गरेर कञ्चनपुर चाहिँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त परेको छ। त्यसका विषयमा सरकारले अनुसन्धान गर्दैन गर भन्दैछौँ भनेपछि अब कहाँनिर मौन भन्नुभयो? मलाई सोध्ने क्वेसनमा म चाहिँ मौन छैन र मौन हुँदा पनि हुन्न। म
के अब यो हत्याराको विषयमा र
सरकारकै नियत खराब छ तपाईँको, त्यस कारणले सरकारले अनुसन्धान गर्न नचाहिसकेपछि कहिले पत्ता लाग्छ भन्न खोज्नु भयो होला होइन। उसैले अनुसन्धान गर्न चाहेको छैन र उसले तपाईँको चाहिँ यो विषयलाई लुकाउन चाहिरहेको अवस्थामा तत्काल हत्यारा पत्ता लाग्छ भन्ने भन्दा पनि यो विषयमा हामीले दबाब दिन जरुरी छ। त्यो के का लागि भन्दा न्यायका लागि, त्यति मात्र कुरा हो।
सरकारले चाहिँ 1-2 हप्तामा चाहिँ जुन यो हत्यारा काण्ड, जुन बलात्कार र हत्यारालाई चाहिँ पत्ता लगाउने भन्ने कुरा आइरहेको छ, के फेरि सोझा सादाले फसाउने त होइन?
मलाई पनि त्यही नै शङ्का छ, तर अब तपाईँको बाहिर नआएसम्म प्रमाणित कसरी बोलौँ होइन। तर फेरि पनि कोही फेक व्यक्ति प्रवीण गुरुङ हत्याकाण्डमा जस्तो चाहिँ अब अर्को ड्राइभर खडा गरिएको थियो, त्यसरी कुनै डिजाइन हुँदैछ कि ड्राइभिङ र डिजाइनर र ड्राइभर एकै ठाउँमा छन् अहिले, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुन पनि सक्छ।
र अर्को त्यसै गरेर अर्को सिलसिला आएको छ रामबहादुर बमजनको विषयमा। रामबहादुर बमजनको विषयमा कतिको बुझ्नु भएको छ, के छ
हामीले केही कुराहरू बुझेका छौँ, तर धेरै कुरो बुझ्न आन्तरिक रूपमा अनुसन्धानको कुरा बुझ्नुभन्दा पनि रामबहादुर बमजनमाथि केही व्यक्तिहरूले अभियोग लगाए, त्यो कुरा हामीसँग पनि आयो र केही व्यक्तिहरू हामी कहाँ पनि आउनुभयो। हामीले पनि उहाँहरूलाई प्रहरी कहाँ जान सजेस्ट गऱ्यौँ, किनभने त्यसको जिम्मा पहिलो जिम्मा त प्रहरीलाई हो नि। प्रहरीले गरेन, राज्यले गरेन भने हामीले वाचडगको भूमिका निभाउने या तिमीले गर्नुपर्छ भनेर दबाब दिने एउटा कुरा हो, तर हामी आफूले गर्ने त होइन। तर त्यो कुरामा प्रहरीले चाहिँ अनुसन्धान गरेँ गर्दैछु भन्दै केही कुराहरू बाहिर पनि ल्यायो।
हामीले सोधपुछ गर्दा पनि तपाईँको कतै न कतै त्यो कुराहरू आउँछ। तर यसमा पनि सरकार प्रभावकारी अनुसन्धान गर्न डराएको छ। रामबहादुर बमजन एउटा एथनिक ग्रुपको या धार्मिक समूहको कुनै ऊ भएका कारणले डरायो या जातीय कारणले डरायो, के कारणले डरायो सरकार? तर सरकारले यति अभियोग अर्को व्यक्तिलाई लागेको भए उतिखेर हतगडी लाएर अनुसन्धानको दायरामा ल्याउने थियो। आज तपाईँको रामबहादुरका विरुद्धमा सरकारले त्यो खालको अनुसन्धान गर्न सकेका छैन जो नेपालको कानुन विपरीत छ। भनेको मतलब यो सरकार रुल अफ लबाट चल्दैन, रुल अफ लबाट चल्छ भन्ने कुराको प्रमाणितता यही हो।
प्रहरीले अनुसन्धान गरोस् या नगरोस् त्यो छुट्टै ठाउँमा छ। तपाईँ एउटा मानव अधिकारवादी भएको कारणले गर्दाखेरि उहाँको जुन कुटीसम्म स्थलगत भ्रमण गर्नुभएको भयो नि तपाईँले?
मैले स्थलगत भ्रमण गरेको छैन। मैले आजका मितिसम्म पनि तपाईँको चाहिँ अनुसन्धानका लागि दबाब दिने कार्यमा लागेको छु म, पहिला कुरा। किनभने राज्यले अनुसन्धान गर्दैन भने हाम्रो भ्रमणले जति कुरा हामीले जति कुरा पत्ता लगाउन सक्दैनौँ हामीले गर्ने अनुगमन हो कि। हाम्रो त तपाईँको चाहिँ साथसाथै हेर्दाखेरि यहाँनिर कारवाही गर्नुपर्ने व्यक्ति हो भन्ने जो पीडित भनेर हामीसँग सम्पर्क हुनुभयो उहाँहरूले तपाईँको चाहिँ कारवाहीका लागि अनुरोध गरिसकेपछि एउटा व्यक्तिले म पीडित भएँ होइन, यौन पीडित भएँ भनेर भनिसकेपछि त्यसका बारेमा अनुसन्धान गर्ने कि नगर्ने भन्ने कुरो राज्य अगाडि चाहिँ नैतिक प्रश्न खडा हुँदैन। त्यसरी चुप लाएर बस्ने हो कि होइन, गर्दैछौँ भनेर टार्ने हो कि काम गर्ने हो भन्ने कुरो नैतिक प्रश्न त्यहीँनिर खडा हो। हामीले अनुसन्धान गरेर चाहिँ त्यो कुरा फाइनल गर्ने हाम्रो काम हो र हामीले फैसला गरिदिने हो र त्यहाँनिर, त्यो मेरो काम त होइन। मेरो काम के हो भने रामबहादुर बमजनमाथि लागेको अभियोग र पीडित व्यक्तिहरूले दिएको चाहिँ तपाईँको निवेदनका आधारमा सरकारले अनुसन्धान गर्नै पर्छ। त्यो तपाईँको त्यसमा चाहिँ उसले खुट्टा कमाउनु हुँदैन या उसले लुकाउनु पनि हुँदैन, उसले जोगाउनु पनि हुँदैन। लोकतान्त्रिक देश हो भने, मानवाधिकारको बहाली भएको देश हो भने या फन्डामेन्टल राइट तपाईँको नागरिक अधिकार भएको देश हो भने चाहिँ व्यक्तिको अधिकारलाई, कानुनको अधिकारलाई तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारणले हामी तपाईँको मिडिया मार्फत पनि के भन्छौँ भने रामबहादुर बमजनमाथि लागेको अभियोगको उचित छानबिन गरेर त्यसबाट तपाईँको चाहिँ रामबहादुर बमजन दोषी होइन भने पनि सरकारले फाइन्ड आउट गर्नुपर्छ। किन हामी अनुसन्धान गऱ्यौँ र हामी यसमा मुद्दा चलाउन सक्दैनौँ, प्रमाण पाएनौँ भनेर भनिसक्नुपर्छ आजको मितिसम्म। होइन प्रमाण छ भने खुट्टा नकमाइकन मुद्दा चलाउन सक्नुपर्छ। चलाउन सक्दैन भने पनि तपाईँको त्यसका विरुद्धमा हामी जस्ता नागरिक आवाजहरूले, तपाईँहरू जस्तो मिडियाले चाहिँ हामी कुरा उठाउन चाहिँ छोड्दैनौँ त्यो विषयमा। किनभने लोकतन्त्रमा व्यक्तिगत अधिकारको भ्यालु हुन्छ, एउटा व्यक्तिको तपाईँको अधिकारको भ्यालु हुन्छ र एउटा व्यक्ति पीडितमा परे, पीडित भए भन्ने हो भने त्यसको अधिकारको रक्षाका लागि पुरा राज्य संयन्त्र लाग्नुपर्ने हुन्छ।
सरकारवादी नै अहिले भनौँ न पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र अहिले वर्तमान प्रधानमन्त्री हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको चाहिँ अलिकति खटपट भइरहेको छ, कतिको बुझ्नु भएको छ तपाईँले यो विषयमा?
यस्तो छ, उहाँहरूको समस्या के हो भने उहाँहरूको चाहिँ पार्टी कुन स्वार्थले मिल्यो त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू केमिस्ट मिलेको पोलिटिसियनहरू होइन। दुईटा, एउटा तपाईँको चाहिँ हिजो हतियार उठाएर गणतन्त्र ल्याउँछु भनेर 10 वर्ष लडेको, एउटा हतियार उठाएको भनेका नाममा तपाईँको चाहिँ आन्दोलन गरेको, तर त्यतिखेर उहाँ आरके मैनालीको किताब हेर्ने 9 कक्षातिर पढ्नु हुँदो रहेछ होइन। त्यतिखेर झापा विद्रोह भएको थियो, त्यतिखेर उहाँको नाम चाहिँ झापा विद्रोहमा जेलमा बसेको, तर चाहिँ 8-9 कक्षा कति पढ्ने, 12-14 वर्ष 15 वर्ष कति हुनुहुन्थ्यो। त्यस कारण एउटा पछिल्लो गतिविधिमा पनि तपाईँको चाहिँ अहिलेका प्रधानमन्त्री तपाईँको गणतन्त्र पनि विरोधी, सङ्घीयता पनि विरोधी होइन, संविधान सभाको पनि विरोधी, के अरे गाडा चढेर अमेरिका पुगेन भनेर चाहिँ गणतन्त्रलाई भनेको व्यक्ति, त्यसपछि गएर चाहिँ प्रचण्ड या तत्कालीन माओवादीको चाहिँ कट्टर विरोधी। त्यस कारण उहाँहरूको केमेस नमिल्नु र विवाद हुनु स्वाभाविक कुरा, एउटा कुरा। अर्को कुरा के हो भने उहाँहरूको पार्टी एकता चाहिँ राष्ट्रका लागि भएको भए, देशका लागि भएको भए चाहिँ स्वाभाविक कुरा थियो। पार्टी एकता हुनुमा भित्री कुरा के छ एउटा कुरा छ, तर म एउटा मानवाधिकार कर्मीका नाताले के चाहिँ बुझ्छु भने तत्कालीन माओवादी द्वन्द्वकालीन मुद्दामा आफू पर्ने डरले तत्कालीन एमालेसँग भएका धेरै तपाईँको एनजिओ आइएनजिओहरू जसले तपाईँको चाहिँ यी मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने र देशमै पनि धेरै उठाउने गरेका कारणले पार्टीलाई मर्ज गरिसकेपछि एउटै पार्टीको मान्छेले आफ्नो कार्यकर्तालाई, आफ्नो नेतालाई तपाईँको जेल हाल्दैन भन्ने अभिलाषाका कारणले पनि माओवादी र एमालेको मिलजुल भएको। एमालेलाई के भएको भने आफू कहिले तपाईँको चाहिँ ठुलो पार्टी हुनका लागि चाहिँ सिट बढाउनका लागि पनि वामपन्थीलाई एक ठाउँमा राखिसकेपछि अनि सत्ताको लागि सहज हुन्छ भनेर सत्ता मोहका लागि तपाईँ एकजुट भएको भने उहाँहरूको केमेस मिलेर होइन कि स्वार्थ मिलेर एकजुट भएको। अब स्वार्थ मिलेन भने भोलि द्वन्द्वकालीन मुद्दामा चाहिँ तत्कालीन माओवादीले सजाय पाउने हो या तपाईँको जेल जानुपर्ने कन्डिसन आयो भने उहाँहरू तपाईँको झगडा गरिहाल्नुहुन्छ तुरुन्तै, होइन? या तत्कालीन एमालेको तपाईँको चाहिँ एमालेलाई सत्तामा सहज भएन भने त्यहाँ पनि झगडा गरिहाल्नुहुन्छ। भनेको अहिलेको खटपट चाहिँ कहाँनिर हो भने अब केही समय तिमी बस्यौ, तिमी बसिसकेपछि मेरा बलले तिमी बसेको हो, त्यस कारण चाहिँ अब मैले सत्ता प्राप्त गर्नुपर्छ भन्ने प्रचण्डलाई लाग्यो होला, होइन? किनभने द्वन्द्वकालीन मुद्दाको विषयहरू उहाँले जसरी चाहिँ सामसुम पार्न खोज्नुभयो, राजनैतिक संयन्त्र बनाएर राजनीतिक यो चाहिँ आयोगहरूलाई पुरा विघटन गरिसकी चाहिँ संयन्त्र बनाएर चाहिँ गर्ने भन्ने हुँदाहुँदै उहाँहरूको इच्छा हुँदाहुँदै पनि त्यो हामीले पनि त्यो कुराको चाहिँ विरोधमा बोल्यौँ। त्यसपछि अन्तर्राष्ट्रिय समुदायले त्यो कुरालाई एक्सेप्ट गरिदिएन, पुरानै चाहिँ आयोगहरूलाई एक्सेप्ट गरिदिएको छैन भने उहाँहरूको संयन्त्रलाई यसै एक्सेप्ट गर्दैन, नयाँ कानुन पनि उहाँहरूले ल्याउन सक्नुहुन्न। उहाँहरू तपाईँको तत्कालीन विद्रोही भए पनि त्यतिखेरको तपाईँको सत्ता पक्षको अहिलेको सेनाहरूसँग पनि एक खालको गठजोड छ, होइन? दुवै पक्ष तपाईँको कारवाहीमा नपर्नका लागि मिलिसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको खटपट स्वाभाविकै हो।
देश अब कतिको धराशाल अवस्थामा पुगेको छ? त्यसो भएदेखि
यस्तो छ, तपाईँहरूले आर्थिक रिपोर्ट हेरिरहने गर्नुभयो होला। आर्थिक रिपोर्ट हेर्दाखेरि हाम्रो क्रय शक्ति पुरा ल्याप्स हुँदैछ। अहिले नेपालमा तपाईँको गाडी बिक्री कन्डिसन 60% कम भयो, त्यस पछाडि गएर मोबाइलको 25% कम छ, खाद्य वस्तुहरूको कम छ, मदिराको कम छ। भनेको हरेक चिजको चाहिँ पिपुलसँग क्रय शक्ति घटेको छ। क्रय शक्ति घट्नु भनेको के हो भने पिपुलसँग मनी एक्सेस कम छ, होइन, पैसा कम छ। त्यसपछि गएर ब्याङ्किङ उसमा हेर्ने हो भने जब तपाईँको कन्डिसन त्यही छ, सेयर बजार तपाईँको चाहिँ एकदम निराशाजनक छ, होइन? उद्योग धन्दाको लगानी तपाईँको बाह्य लगानी आउँदैन, इन्टरनल लगानी तपाईँको सुरक्षित हुन्छ भनेर मान्छेले सोच्न सक्दैन। त्यसपछि वैदेशिक एडहरू त तपाईँको चाहिँ अहिले सबैभन्दा कम छ। त्यस कारणले गर्दाखेरि हामी आर्थिक पाटोमा निकै गिरिसकेका छौँ। भन्दा त तपाईँको चाहिँ भन्दाखेरि एउटा त ऊ निकालिएर डेटा एउटा निकालिएला। आज प्रधानमन्त्रीको ऊ पनि थियो, उहाँले चाहिँ डेटाका हिसाबले प्रस्तुत गर्दाखेरि त्यो डेटा हेर्दाखेरि ठिकै होला भन्ने पनि होला, आर्थिक वृद्धि दर 9%ले होला पनि भनिएला, तर त्यसले आम जनजीविकामा यो एक वर्षमा आम नागरिकको जनजीविकामा कति प्रभाव पार्यो, नेगेटिभ पार्यो कि पोजिटिभ पार्यो, त्यो हरेक व्यक्तिले फिल गर्ने कुरा हो। सरकारले आफूले भन्नुभन्दा पनि त्यो प्राप्त गर्यो गरेन भन्दा प्राप्त गर्नेले अनुभव गर्ने कुरा हो। त्यसकारण अहिले मलाई लाग्छ नेपाली नागरिकले यो विषयमा चाहिँ अहिलेको यो सरकारबाट चाहिँ वेलफेयर स्टेटको अनुभवको कुरा छोडिदियो, कल्पना पनि गर्न सक्दैन।
हामी कार्यक्रमको अहिले अन्त्य अन्त्यतिर छौँ। देशको परिवर्तनको निमित्त, देशको भनौँ न विकासको निमित्त, एउटा भनौँ न मानवाधिकारवादीको हिसाबले र एउटा व्यक्तिगत तर्फबाट पनि के म्यासेज छोड्न चाहनुहुन्छ?
म पहिला त हाम्रा सम्पूर्ण राजनैतिक दल सत्तापक्ष या प्रतिपक्ष सबै देशमा दोषी हुनुहुन्छ, उहाँहरूलाई कम्तीमा पनि आफू लोकतान्त्रिक मुलुकको राजनैतिक दलको म प्रमुख हुँ या म राजनीतिक दलको नेता हुँ र म जनताप्रति जवाफदेही छु, यो मेरो व्यक्तिगत कमाई होइन भनेर लोकतान्त्रिक मूल्य मान्यता बमोजिम तपाईँको चाहिँ नागरिकको आवाज थुन्ने कामभन्दा आफ्नो तपाईँको विकास निर्माणका कुराहरू र सुशासनका कुराहरूमा ध्यान दिनुहोस्, जसले गर्दा आम नागरिकको जीवनमा परिवर्तन आउँछ। कम्तीमा भ्रष्टाचार घटेर अख्तियारको तपाईँको आयुक्त पनि भ्रष्टाचारमा पर्ने देशमा, होइन, अदालतका न्यायाधीशहरू भ्रष्टाचारमा परेर तपाईँको तानिने देशमा जसले तपाईँको अनुसन्धान गर्छ ऊ पनि भ्रष्टाचारी हुन्छ, जसले पक्राउ गर्छ ऊ पनि तपाईँको आइजिपी हतकडी लगाएर जान्छ, अख्तियारको तपाईँको आयुक्त जान्छ, न्यायाधीश जान्छ भने त्यो देशमा सुशासनका लागि पहिलो पहल गर। तिम्रो चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि कानुनी शासनका लागि तिमी काम गर र कम्तीमा देश र जनतालाई हेरेर काम गर। मुखले बकबक गरेर मात्र हुँदैन, बोलेर होइन कि परिवर्तनका लागि काम गरिदेऊ। त्यति भयो भने नेपाली जनताले लोक कल्याणकारी राज्यको चाहिँ आशा गर्न सक्छन्। अनुभूत त यति चाँडै नहोला तर आशा गर्न सक्छन् भन्ने चाहिँ उहाँहरूलाई अनुरोध गर्छु।
अन्त्यमा एउटा प्रश्न जोड्न कोसिस गरेँ, यो व्हाइट बडी काण्डको विषयमा थोरै जानकारी गराइदिनुहोस् न हाम्रो आदरणीय दर्शक।
होइन, यो विषयमा तपाईँको संसदको लेखा समितिले सुरुमा कुरा उठायो र तपाईँको चाहिँ जहाज माननीय तपाईँको चाहिँ पर्यटन मन्त्रीले एउटा टेलिभिजन कार्यक्रममा जहाज खरिद गरेको कि भाडामा लिएको भन्दाखेरि उहाँ अन्कराउनु भयो। जो तपाईँको त्यो विभागीय प्रमुख छ र त्यो विभागीय मन्त्री छ, त्यो मन्त्रीलाई तपाईँको चाहिँ भाडामा लिएको हो कि खरिद गरेको भन्ने कुरामा सम्म अलमल भएर ए हो र भन्नुपर्ने अवस्था आयो। भनेको मतलब हामीले अघि सुशासनका कुरा गऱ्यौँ नि, व्हाइट बडीमा तपाईँको चाहिँ अब सम्पूर्ण व्यक्ति फँसिसकेका छन् त्यहाँनिर। सम्पूर्ण व्यक्ति फँसिसकेपछि अनि यसलाई सामसुम पार्नका लागि पनि राजनैतिक दलहरूको चलखेल उत्तिकै चलेको छ, नचले होइन। यसमा तपाईँको अगाडि आउँदाखेरि धेरै व्यक्तिहरू फस्ने र हिजोदेखि जहाज काण्डमा चाहिँ एउटा दल या एउटा व्यक्ति एउटा मन्त्री त्यो मात्र रहने कुरा होइन, भन्ने मन्त्री मात्र त्यसमा हुनुहुन्न, त्यसमा होल सरकारमा बसेका मान्छेहरू नै त्यसमा मुछिएका छन्। त्यस कारणले गर्दा नि यो कुरा सामसुम पार्नलाई अगाडि बढाइएछ।
विशेष गरेर भनौँ न जो दोषी हुन्छ, जो भनौँ न हत्यारा, हिंसा हरेक कुराहरू गर्न खोज्छ, देशलाई एउटा नकारात्मक रूपले लान खोज्छ, उसलाई चाँडोभन्दा चाँडो कारबाही होस् सरकार पक्षबाट, मानव अधिकारवादीबाट। जुन तपाईँले यो समय र जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई धन्यवाद, मेरो कुरा राख्न दिनुभयो। हस्।